रोम जलिरहेछ, निरो बाँसुरी बजाइरहेछ, सोहीपरि देश डुबिरहेछ, बगिरहेछ, सरकार के जोखाना हेरिरहेछ? यो संसदमा हुने छलफलहरू के सरकारको नजरमा भत्ता पचाउनको लागि मात्र हो त? यदि होइन भने सरकारले विपद व्यवस्थापनको लागि, पूर्व तयारीको लागि, जोखिम नक्साङ्कनको लागि र व्यवस्थापनको लागि के कस्तो तयारी गरिरहेको छ?
सम्माननीय सभामुख महोदय, हामी लोकतान्त्रिक देश हौँ भनेर भन्छौँ। लोकतन्त्रको पाँचवटा आधारभूत सिद्धान्तमा एउटा आधारभूत सिद्धान्त र पहिलो प्रमुख आधारभूत सिद्धान्त भनेको फ्रिडम अफ एक्सप्रेसन हो, वाक स्वतन्त्रता। एउटा प्रहरी सङ्गठनको प्रमुखले केही बोल्नुभयो, आफ्नो सङ्गठनिक केही चुनौतीहरू अभिव्यक्त गर्नुभयो भने सरकारको प्रवक्ता र मन्त्रीले त्यसलाई जिब्रो थुतिदिन्छु भनेर भन्छ भने कहाँको वाक स्वतन्त्रता र कहाँको लोकतन्त्र हो यो? र हामीलाई आएर त्यही दलहरूसँग सम्बन्धित केही पाको अग्रजहरूले सभ्यता सिकाउनुहुन्छ भने अनुरोध छ, आफ्नै मन्त्री परिषदको सदस्यलाई पहिला सिकाउनुहोस् त्यो कुरा। अर्को कुरा, धनुषा जिल्लामा एक वर्षदेखि रामदेव मण्डल र उहाँको श्रीमती आशा देवी एक वर्षदेखि आफ्नो नागरिकताको प्रतिलिपिको लागि धनुषा जिल्ला बटेश्वर गाउँपालिका वडा नम्बर 1 को उहाँ दौडिरहनु भएको छ। र उहाँलाई धनुषा जिल्लामा के भनिन्छ भने त्यो हामीसँग भएको रेकर्डमा देखिँदैन, त्यसैले खोज्छौँ खोज्छौँ भन्नुहुन्छ। तर उहाँसँग वंशज नागरिकता छ भन्ने कुराको कपी मसँग छ। त्यसमा केही केयरमेट भयो, गरिब किसान जसको छाना चुइन्छ तर ऊ बर्सातको परिकल्पना गर्छ र त्यसको लागि अनुरोध गर्छ भगवान्सँग। त्यो छाना चुइँदै गर्दाखेरि नागरिकता केयरमेट भयो। सिडिओ कार्यालयको धर्म र कर्तव्य मापदण्ड होइन कि त्यो सबैको रेकर्ड राख्नुपर्ने? भेटिएन भने एक वर्षदेखि दुःख दिने र आशा देवी भन्नुहुन्छ कत गेल हमर नागरिकता, कहिया भेट्दै, कतै दिन आब पर्तै आब, कहिया देबै भनेर प्रश्न सोध्छ र उसलाई दौडाइरहेको छ एक वर्षदेखि। त्यो रेकर्ड राख्न नसक्ने सिडिओ कार्यालयको अकर्मण्यताको मूल्य किन त्यो गरिबहरूले तिर्नु परिराखेको छ? त्यसैले गर्दाखेरि उसको 20 वर्षको छोरालाई नागरिकता दिनको लागि उसलाई आफ्नो नागरिकताको प्रतिलिपि चाहिएको छ। त्यो सिडिओ कार्यालयले रेकर्ड हरायो उसको।
विषय यही एकीकृत परीक्षाको रिजल्टको पनि छ। यसमा विद्यार्थीहरूले यति धेरै इमेल, हेल्प अस, कसैले हाम्रो सुनेन भनेर इमेल गरेका छन् मलाई। विद्यार्थीहरूको माग म आज यहाँ सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। विद्यार्थीको माग एकदम सिम्पल छ, OMR seat available गरिदेऊ, आन्सर यो क्वेसन पेपर अभाइलेबल गरिदेऊ र त्यो साथसाथै आन्सर की पनि अभाइलेबल गरिदेऊ र यो पाउनको लागि भौतिक रूपमा उपस्थित हुनुपर्ने यो जस्तो यो काठमाडौँ केन्द्रित नियमहरू चाहिँ नबनाइयोस्। डिजिटल्ली पनि उहाँहरूले मेरो आन्सर सिट देऊ भन्दाखेरि के के डिजिटल सिग्नेचर चाहिने त्यो अनुसार उहाँहरूले त्यो उपलब्ध हुनु पाउनु पर्यो। हामीले सबैजनाले पटक पटक काठमाडौँ नै आएर यसको लिइराख्न सक्दैनौँ भनेर उहाँले भन्नुभएको छ। यदि यो प्राविधिक त्रुटि भएको हो भने कसको कारण भएको हो? यो प्राविधिक त्रुटि रिपिट नगर्नको लागि के गर्नुपर्छ? प्राविधिक त्रुटिमा एक्ज्याक्टली कसको हात कसरी कहिले भएको छ भनेर गर्नु पर्यो। होइन भने हरेकचोटि विद्यार्थीहरूले आन्दोलन गर्ने अवस्था चाहिँ नि हामीले सृजना गर्नु भएन। यत्तिकै नैराश्यपन छ, यत्तिकै विद्यार्थीहरूले यसमा राजनीतिक हस्तक्षेप भयो भनेर मलाई इमेल गरेका छन्। मैले विद्यार्थीहरूलाई प्राविधिक त्रुटि के हो बुझौँ, यसमा सबै कुरामा राजनीतिक रङ नदेऊ भनेर थाम्न खोजिरहेको छौँ। तर यो पारदर्शिता भएन भने चाहिँ नि जसले जेसुकै पनि भाष्य पनि बनाउँछन् र त्यो भाष्य परिकल्पना गर्नको लागि सरकार आफैले स्पेस बनाइरहेको छ भनेर म सम्मानित सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण, चिकित्सा शिक्षा आयोगको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, सहअध्यक्ष स्वास्थ्य मन्त्री र शिक्षा मन्त्री हुनुहुन्छ, त्यसकारण यसमा गम्भीर ध्यान आकर्षण म गराउन चाहन्छु। धन्यवाद।
गण्डकी प्रदेशमा त मन्त्रीको पदै लिलामीमा चढ्यो सभामुख महोदय। यो के हो? यो हो के हो यो? त्यसै कारण राष्ट्रिय प्रजातन्त्र पार्टीले यो प्रदेशको सरकार प्रदेश स्तरलाई भङ्ग गरौँ, यो सेतो हात्ती नपालौँ भनेको छ। यस्ता खालका हामीहरूले यस्तो खालको गाई जात्रा हेर्नु नपरोस्। मन्त्रीज्यूले त वन मन्त्रालय दिँदाखेरि त्यहाँ त तितेपाती र बनमाराहरू हेर्नु म जान्न भनेर भन्नुभएछ। के वन मन्त्रालयमा तितेपाती र खालि बनमारा मात्रै देखिन्छ सभामुख महोदय? यो चाहिँ त एक प्रकारले मन्त्री परिषदको पनि अपमान भएको छ।
एउटा अस्पताल जस्तो संवेदनशील ठाउँमा नाचगान, गाना बजाना र दारू पानी चलाएर जुन हिसाबले नाचगान गरेको छ, त्यो अस्पतालको मेसुलाई अविलम्ब कारबाही गरेर यस्ता अस्पताल जस्तो संवेदनशील ठाउँमा यसरी नाचगान गरेर पार्टी चाहिने गर्न बन्देज लगाउनको लागि पनि म जोरदार माग गर्न चाहन्छु।
कानुन विपरीत फेरि एनसेलको नवीकरण हुने भएछ। करदाता कार्यालयले तोकेको राजस्व नलिकन सरकारले नवीकरण गर्ने निर्णय गर्यो। भदौ 13 गते किस्ताबन्दीमा राजस्व लिने गरी सरकारले नवीकरण गर्ने निर्णय गर्यो। यो पहिलो होइन, यो तेस्रो पटक किस्ताबन्दीमा कर लिने गरी नवीकरण गर्ने निर्णय गरेको छ। पहिलाचोटि 4-4 वर्षमा नवीकरण हुन्छ सम्माननीय सभामुखज्यू। पहिलाचोटि पनि किस्ताबन्दीमै लिने गरी नवीकरण गरिएको थियो। दोस्रो पटक पनि किस्ताबन्दीमै राजस्व लिने भनेर नवीकरण गरिएको थियो। यो तेस्रो पटक हो। जो अर्बौं अरब राजस्व हिनाभिना हुने गरी जो सरकारले गरिरहेको छ, यहाँ गम्भीर प्रश्न उठेको छ। के आधारमा यो नवीकरण गरियो, कुन कानुन अन्तर्गत रहेर गरियो, हामी प्रश्न गर्न चाहन्छौँ। प्रधानमन्त्रीजीको एनसेलसँग कस्तो कनेक्सन छ हामी जान्न चाहन्छौँ। ठुला बडाहरूमा एउटा कानुन लाग्ने अनि सानालाई अर्को लाग्ने हुन्छ। आम जनताले आफ्नो संस्था आफ्नो कारोबारलाई नवीकरण गर्नुपर्दा के राजस्व उसले छुट पाउँछ? उसले जरिवाना तिर्नुपर्छ। कोडा वर्षाएर आम नागरिकसँग राजस्व वसुल्ने र ठुलावालाहरूमा एउटा कानुन लगाउने जो प्रावधान देखियो छ, यसले देशमा राजस्व सङ्कलन भन्दा पनि व्यक्ति मोटाउनेतिर अगाडि बढेको हामी हेर्दछौँ। हामी हेरिरहेछौँ एनसेलले अर्बौं रुपियाँ राजस्व रोकेर राखेका छन्, सरकारले बुझाइरहेको छैन। यदि त्यो पैसा उठेन भने, ती विदेशी लगानीकर्ता भाग्यो भने त्यो राजस्व कसले दिने? प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ पर्दैन? अहिलेका मौजुदा मन्त्री परिषदका मन्त्रीहरूको जमानत बस्नुपर्छ पर्दैन? सरकारले यो निर्णय लिइराख्दा, आफ्नो विश्वासमा यो निर्णय लिइराख्दा भोलि लगानीकर्ता भाग्यो, भोलि यो राजस्व कसैले दिने स्थिति भएन भने यो क्याबिनेटका सदस्यहरू त्यो जिम्मेवार हुनुपर्छ पर्दैन? भोलि फेरि यस्तै आउला, क्याबिनेटमा अख्तियारको केही चल्दैन।
बाढी पहिरोले र सडक दुर्घटनाले ठुल्ठुलो जनधनको क्षति भइराखेको छ। जनताको बास पैतृक थलो समाप्त भइराखेको छ। त्यस बारेमा यो सदनमा न सरकारले न हामी सभासदले नै कुनै ठोस निर्णय गर्न सकेका छौँ। सभामुख महोदय, खालि यहाँ कसरी हुन्छ सरकारले चाहिँ एनसेललाई चाहिँ अब कर माफी मिना र किस्ताबन्दी भनिकन कमिसनको खेल बाहेक अरू केही गरेको छैन। यही दिनको लागि यो व्यवस्था ल्याएको हो सभामुख महोदय। त्यस कारणले चाँडो से चाँडो जतिसुकै जोसुकै ठुलो किन नहोस् उसले कर तिर्नुपर्छ। यसरी चाहिँ किस्ताबन्दीमा कमिसन खाएर चाहिँ यो दिन हुन्न।
धान खाने मुसा चोट पाउने भ्याकुता भन्ने उखान हामी जनप्रतिनिधिमाथि लागेको छ। ठेकदारले काम गर्दैन, सरकारले भुक्तानी दिँदैन, तर गाली जनप्रतिनिधिको हिसाबले हामीले खान परिरहेको छ। अनि पत्रकार महोदयहरू जानुहुन्छ फिल्डमा, यहाँको मान्ने फल्ना होइन, यहाँको नेता फल्ना होइन, पुल किन बनाउन सकेन, यो बाटो किन बनाउन सकेन भनेर जनप्रतिनिधिहरूको बदनाम गरिन्छ। यसको उदाहरणको रूपमा पूर्व पश्चिम राजमार्ग यानि कि पथलैया नजिक दुधौरा खोला पुलमा 6 वर्षदेखि अल्पत्र रहेको दुधौरा खोलामा निर्माणाधीन पुल 6 वर्षदेखि अल्पत्र छ। यो पूर्व पश्चिम राजमार्गको मुख्य मार्गमा रहेको मुख्य मार्गको हालत यो छ भने अन्य ठाउँको हालत के होला हामी आफै अनुमान लगाउन सक्छौँ। त्यसकारणले सम्मान्य सभामुखज्यू मार्फत यो पुल कति दिन, कति महिना, कति वर्षभित्र बन्ने हो स्पष्ट जवाफ सम्बन्धित मन्त्रालयले दियोस् भन्ने म भन्न चाहन्छु।